यहाँ हेर्नुहोस् है साथीहरू, आज म भन्नुपर्दा चाहिँ यो घरको बारीमा छु यहाँनिर है। देख्नु हुँदै होला तपाईँहरूले यहाँनिर। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ निम्बुको बोट हो गाइस। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ निम्बु हो। यहाँ निम्बु फल्दैछ है, यत्रो यत्रो हुँदैछ है। यो चाहिँ के को बोट हो भन्दाखेरि चाहिँ सुपारीको बोट हो, गुवा। यहाँ हेर्नुहोस् होला है, यही हो। त्यहाँ माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। सुपारी हो साथीहरू यो चाहिँ, हेर्नुहोस् है। तपाईँहरूलाई एउटा कुरो के देखाउँदैछु भन्दाखेरि साथीहरू, हेलो सबैलाई नमस्कार, सेवारो जोजोलापा मेरो फेसबुकका फ्यामिली मेम्बरहरूलाई है नमस्कार। अहिले भन्नुपर्दा तपाईँहरूलाई के देखाउन आँटेको छु हेर्नुहोस् त, तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन है। तपाईँले यो के हो भनेर चिन्नु सक्नुहुन्छ भने चाहिँ भन्नुहोस् होला कमेन्टमा। यसको नाम चाहिँ के हो भनेर तपाईँहरूले जान्नुहुन्छ भने चाहिँ भन्नुहोस् होला कमेन्टमा ल। हेर्नुहोस् साथीहरू, यो चाहिँ के होला, यसको नाम के होला तपाईँलाई याद छ? कमेन्टमा भन्नुहोस् होला यो चाहिँ के हो भनेर। यहाँ हेर्नुहोस् है, यो चाहिँ काँचोमा चाहिँ हरियो हुन्छ, यो चिज चाहिँ पाकेपछि चाहिँ फेरि पहेँलो पहेँलो हुन्छ। यसको नाम चाहिँ के होला हेर्नुहोस् न। तल फेददेखि नै फल्दै फल्दै यहाँ हेर्नुहोस् न, मुनिसम्म फलेको छ, फेददेखि माथि टुप्पोसम्म फलेको छ। हेर्नुहोस् है गाइस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, फेददेखिकै फलेको छ। यो चाहिँ पाक्यो भने चाहिँ पहेँलो हुन्छ, काँचोमा चाहिँ यस्तो हरियो हुन्छ। यो चाहिँ के को बोट होला ल, यो फलको नाम चाहिँ के होला तपाईँले भनिदिनुहोस् होला गाइस है।